साथीहरू नमस्कार, आज हामी इम्पोर्टेन्ट कुरा गर्नेछौँ नेपालका तीन नेता होइन नालायकहरूको बारेमा। यो भिडियो छ, तपाईसँग 2 मिनट छ भनेपछि यो भिडियो हेर्नु होला, नत्र भने स्किप गरेर गइदिँदा पनि हुन्छ। सबैभन्दा पहिले हामी पुष्पकमल दाहाल प्रचण्डको बारेमा कुरा गरौँ। उहाँ 10 वर्ष जङ्गल बस्नुभयो र जङ्गलबाट उनी सहरतिर आइसकेपछि उहाँले बाचा गर्नुभएको थियो, हामी सरकारमा पुगेपछि हामीले 10 वर्ष शासन गर्न पायौँ भनेपछि 10 वर्षमा हामीले नेपाललाई एसियाकै सबैभन्दा धनी राष्ट्र बनाउनेछौँ भनेर उहाँले बाचा गर्नुभएको थियो। जब उहाँ जङ्गल पस्नुभयो, जङ्गल पसिसकेपछि उहाँले जङ्गल 10 वर्ष बस्दा बस्दै जङ्गलका जानवरहरू सबै गाउँ बस्तीतिर पस्न थालिसके। गाउँ बस्तीतिर पसिसकेपछि गाउँतिर बस्ने मान्छेहरूको अन्नबाली नष्ट गर्न थाले। जङ्गली जानवरहरू मान्छेहरूसँग डराउन छोडिसके, किन भनेपछि जङ्गल बसे, तिनी जङ्गल बसे, सँगै प्रचण्डजी पनि जङ्गलै हुनुभयो, जङ्गली जानवरहरूको त्यहाँ घुलमिल भयो। त्योभन्दा पहिले बाँदरहरूलाई ढुङ्गाले हान्यो भनेपछि भाग्थे। जबदेखि प्रचण्ड जङ्गल पसे त त्यहाँदेखि जङ्गली जानवरहरू पनि मान्छेहरूसँग डराउन छोडिसकेका छन्। जो तपाईँले गर्न सक्नुहुन्छ त्यो कुरा गर्नु पर्यो नि। त्यहाँभन्दा पछि अर्का हुनुहुन्छ एउटा बिना ढेउवाके माधव कुमार नेपाल। उहाँ भन्दै हुन्छ नेपालीहरूले नेपालमा केही गर्ने होइन, बिना ढेउवाके फ्री टिकट फ्री भिजा हामी विदेश पठाइदिन्छौँ भनेर उहाँले भन्नुहुन्छ। नेपालमा केही तपाईँलाई मैले रोजगारी दिन सक्छु, नेपाली जनताहरूको लागि नेपालमा केही रोजगारी सिर्जना गर्न सकौँ भनेर म सत्तामा जान चाहेको, तपाईँले मलाई साथ सपोर्ट गर्नुहोला भने त ठिकै हो, तर बिना ढेउवाके भन्छन्। अर्को कुरा गर्नेछौँ हामी हाम्रा कमेडियन केपी बाको बारेमा कुरा गर्नेछौँ। उहाँले पनि यस्ता झुट बोल्नुहुन्छ, यस्ता झुट बोल्नुहुन्छ, झुट बोल्नुको पनि सीमा हुन्छ, लिमिट हुन्छ के, झुट पनि सुहाउँदो झुट बोल के। अब उहाँले भन्दै हुनुहुन्छ कि पहिला पनि त्यस्तै भन्नुभएको थियो, म चुनाव जितिसकेपछि, म प्रधानमन्त्री भइसकेपछि म तपाईँको घर घरमा ग्यास पाइपलाइन बिछाइदिन्छु, तपाईँको चुलोमा ग्यास पाइपलाइन आउँछ, सिधै ग्यासमा तपाईँको चुलोमै ग्यासको पाइप म पुऱ्याइदिन्छु भनेर उहाँले भन्नुभएको थियो। यो रेकर्ड गरेर राख्नुहोस्, तपाईँले थन्काएर राख्नुहोस्, दिनदिनै बजाउनुहोस्, यादगारीको लागि पनि हुन्छ। हाम्रो बहुमतको सरकार बन्यो भनेपछि हामीले 6 महिनामा फ्रीमा ग्यास सिलिन्डर तपाईँलाई बाँड्छौँ, पाइप लाइनबाटै बाँड्छु भनेर फेरि उहाँले त्यस्तै झुटो कुरा गर्नुभएको छ। भन्नुहुन्छ फेरि पूर्व पश्चिम रेल चलाउँछु रे, त्यो सम्भव छ अहिले? त्यति छिटै सकिन्छ? त्यस्ता कुराहरू गर्ने यी नेताहरूको भरोसामा तपाईँ नपर्नु होला, किन भनेपछि यिनीहरूले जनताहरूलाई झुक्क्याउने काम मात्रै गर्छन् जहिले पनि। अनि अर्को कुरा, यिनीहरूले फेरि त्यही मुख लिएर त्यस्ता झुटा झुटा आश्वासनहरू जनतालाई दिएर फेरि कुन मुखले भोट माग्न जनताहरू समक्ष जान्छन् मलाई थाहा छैन, तपाईँहरू आफै जान्नु होला र तपाईँले भोट कसलाई दिने के गर्ने तपाईँको आफ्नो विचार हो। भिडियो राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला है।